फलामको शक्ति र गुणले भरिएको प्राइम बिलेटबाट बनेको कार्बन, म्याङ्गनिज, सल्फर र फस्फोरसको सन्तुलित सम्मिश्रण भएको, आकारमा समानता अनि तौलमा एकरूपता रहेको, गुणस्तरमा उत्कृष्ट हरेक निर्माणको मेरुदण्ड। पञ्चकन्या 500 XD र 550 XD।
Actually, if we really work on industries, होइन, जहाँ चाहिँ क्लिन कट इन्डस्ट्रिजहरू चाहिँ इस्टाब्लिस गर्न दियो भने what kind of industries would we actually be able to create in the next 10 years, होइन? त्यो इन्फ्रामा हुन सक्ला कि, हाइड्रो त छँदै नै छ, टुरिज्ममा, हस्पिटालिटीमा एक्चुली हुन सक्ला कि, होइन? Would it be in IT maybe? किनभने आजको दिनमा त अब सुज मेसिनकै इक्जाम्पलमा हामीले अघि नै दिइहाल्यौँ, होइन? कुन चाहिँ सेक्टर चाहिँ एकदमै छिटो फास्ट मुभिङ हुनसक्छ होला, हजुरलाई के लाग्छ?
अब मैले अघि पनि अलिकति ब्रिफली भनेको थिएँ, हामीले we doing a study comprehensive. त्यसमा अब आठवटा सेक्टर्सहरू हामीले आइडेन्टिफाई गरेका छौँ। त्यसमा अब agriculture, manufacturing, IT, energy, tourism and health, mines and मिनरल्सहरू, यिनीहरू सबै गरेर आठवटा चाहिँ की एरियाजहरू हामीले आइडेन्टिफाई गरेका छौँ। त्यसमा अब त्यो डिटेलमा एक्ज्याक्टली रोड म्यापसहित हामी अब अर्कोचोटिको सिटिङमा I can share that. तर अब अहिले हेर्दाखेरि चाहिँ कस्तो भने हाम्रो जियोग्राफिकल लोकेसनको कारणले गर्दाखेरि हामीले चाहिँ र given the competitiveness of our neighbours, होइन, त्यसमा चाहिँ हाम्रो निस मार्केट, निस इन्डस्ट्रिजहरू, स्पेसलाइज इन्डस्ट्रिजहरू र वेट र यो उसको चाहिँ भ्याल्यु चाहिँ अलिकति कम वेट भएको, बढी भ्याल्यु भएका कुराहरू र इन्टरनेट बेस्ड र यो क्लिन एनर्जीसँग एसोसिएटेड टाइपको बिजनेस इन्डस्ट्रिजहरू चाहिँ इमिडिएटली हामीले अगाडि लिएर जान सक्छौँ जस्तो लाग्छ।
सो बेसिकली हाइड्रो अनि त्यसपछि IT, होइन त? यो दुइटा चाहिँ हजुरले चाहिँ यसो भन्दाखेरि चाहिँ this two चाहिँ, यो दुइटा चाहिँ हाम्रो एकदमै फोरफ्रन्टमा हुने भयो, अनि त्यसपछि एग्रिकल्चर र टुरिज्म।
अब अहिले भनौँ न, अब अहिले IT सेक्टरमा अब जसरी एआई अगाडि गएको छ, एल्गोरिदमहरू, कम्प्युटिङको चाहिँ त्यो स्ट्रेन्थ चाहिँ एकदमै म्यासिभ डिमान्डमा छ, होइन।
हो,
अब अहिले नै अब गुगलले रिसेन्टली नै $15 बिलियन जतिको त्यो इन्डियामा इस्टाब्लिसमेन्ट अनाउन्स गरेको छ। एकदमै ग्रोइङ सेक्टरहरू छ। त्यसमा हाम्रो चाहिँ एडभान्टेज भनेको हाम्रो चाहिँ रिन्युएबल एनर्जी हामी युज गरेर गर्छौँ भनेपछि त्यो डेटा सेन्टरदेखि लिएर कम्प्युटिङको त्यो म्यासिभ त्यो हामीले एक्सप्लोर नगरेको सेक्टरहरू छ। त्यतातिर अब अहिले नै पनि एज we speak अब एउटा स्टडीमा चाहिँ अब $500 मिलियन हाम्रो एक्सपोर्ट छ भनेको छ, होइन। तर त्यो अहिले चाहिँ अलमोस्ट हामीले फर्मल च्यानलबाट जति एक्सपोर्ट गर्छौँ नि रियल सेक्टरबाट, करिब करिब त्यति नै हाराहारीमा चाहिँ त्यो IT सर्भिसेसहरू एक्सपोर्ट भए हुनसक्छ।
अफकोर्स इन्फर्मल हो,
त्यो त एकदम अभियस हो र त्यसमा अब यङ्गर जेनेरेसन they are त्यो technically savvy group of people, त्यो इम्प्लोइमेन्ट र त्यो अपर्च्युनिटीहरू त्यहाँ छ। हामीले अगाडिदेखि नै यो सेक्टरलाई चाहिँ हामीले ग्रुम गर्नुपर्छ, यसमा यसलाई इन्सेन्टिभाइज गर्नुपर्छ भनेर कुराहरू उठाइरहेकै हो। र सँगसँगै अब अरू हाम्रो हेभी इन्डस्ट्रिजहरूमा पनि अपर्च्युनिटिजहरू छ, हाम्रो ह्यान्डिक्राफ्टमा अपर्च्युनिटिजहरू छ। अब कार्पेट, फेल्ट लगायत डक्सीहरूदेखि लिएर हाम्रो जुन चाहिँ त्यो खालको इन्डस्ट्रिजहरूमा पनि चाहिँ छ। अब क्लाइमेट फाइनेन्सको त्यसमा हुनसक्छ। त्यसपछि अब क्लाइमेट चेन्जले हामी नेपाल चाहिँ एकदम भल्नरेबल छ, होइन। हामी चाहिँ टप 10 मोस्ट भल्नरेबल कन्ट्रिजहरूमा पर्छौँ र त्यसले चाहिँ अब हाम्रो भल्नरेबिलिटी त छ, तर त्यसले अपर्च्युनिटिजहरू पनि सँगसँगै क्रिएट गरिरहेको छ।
अफकोर्स
यो ओभरअल चाहिँ यो रिसाइकल गर्ने सर्कुलर इकोनोमीको पार्टमा त्यहाँ चाहिँ इनोभेसन्सहरू गर्न सकिन्छ, जसले चाहिँ हामीले त्यो एडिसनल बिजनेस अपर्च्युनिटिजहरू त्यहाँ पनि छ। सिएनआईले one of the five focus एरियामा त्यो सेक्टरलाई पनि हामीले राखेका छौँ। There are opportunities in different areas. एउटा चाहिँ कन्भेन्सनल वेमा पनि छ र त्योभन्दा बढी अपर्च्युनिटिजहरू चाहिँ अरू लेटेन्ट अपर्च्युनिटिजहरू पनि धेरै जस्तो लाग्छ मलाई।
म मेरो टिमलाई रिक्वेस्ट गर्न चाहन्छु यतिखेर होइन, list of finance ministers for the past 10 years अथवा 15 इयर्सको चाहिँ फाइनेन्स मिनिस्टर्सहरूको लिस्ट निकालेर त त्यो विकिपिडिया गए पनि देखिन्छ होइन। मेबी एउटा राम्रो डिस्कोर्स चाहिँ के गर्न सकिन्छ होला भन्दाखेरि चाहिँ पूर्व अर्थमन्त्रीज्यूहरू सबैलाई बोलाएर चाहिँ होइन, what would be the way forward अथवा कलेक्टिभली रूपमा चाहिँ जो जो मान्नुहुन्छ, फेरि यहाँ फेरि धेरै थोक छ होइन, फेरि बोलाएर चाहिँ अब चाहिँ this is the way forward र बिजनेस सेक्टर चाहिँ हामीलाई चाहिन्छ, जुनसुकै पार्टीको भए पनि। त्यो त त्यो पार्टी आफ्नो ठाउँमा छ, तर व्यापारै चलेन भने त देशको हामी कसरी टिक्छौँ त, चलायमान कसरी हुन्छौँ त भनेर मोस्ट प्रब्ली यो एउटा डिस्कसन पनि मेबी सिएनआईले नै गर्न सक्यो भने चाहिँ कस्तो हुन्छ होला भनेर मैले सोचिरहेको कि अहिले होइन। भर्खर यसो सोच्दाखेरि why not invite all the former finance ministers from previous administrations होइन, र एउटा मेबी कप अफ टी, एउटा टोक्ला चिया पिउँदै चाहिँ एटलिस्ट एउटा कन्भर्सेसन गरेर चाहिँ हजुरहरूले त्यसलाई पब्लिक बनाइदिनु भयो भने चाहिँ उहाँहरूको पनि आइडियाजहरू आउँछ होला। अहिलेको रामेश्वर सरलाई समेत राखेर चाहिँ what do you think of this? मैले अनेस्टली सोधेँ हजुरलाई कलेक्टिभली के।
अब हामीले यस्तो यस्तो खालको इभेन्ट्सहरू, प्रोग्राम्सहरू गर्दै गर्दै आएको हो। कहिले काहीँ चाहिँ सेक्टर स्पेसिफिक भएर गर्छौँ, कहिले चाहिँ इकोनोमीको बेसमा गर्छौँ। This is we do all the time र यो एउटा चाहिँ कमन कन्सेन्सस दिने एउटा त्यो खालको प्लेटफर्म हामीले क्रिएट गरिरहेकै हो। र त्यो सँगसँगै अहिले पनि मैले भने, हामी डुइङ the study, त्यसको इन्सेप्सनदेखि लिएर डिफ्रेन्ट फेजमा सिरिज अफ डिस्कसन्सहरू हुन्छ। सबैको भ्युजहरू पनि हामी डेफिनेटली लिन्छौँ नै। त्यसमा पनि त्यो खालको फोरम पनि त्यहाँ पनि हामीले क्रिएट गर्नुपर्छ। र त्यसमा कस्तो हुन्छ भने एउटा होम ग्रोन रेकमेन्डेसन्सहरू, अप्रोचहरू, त्यो स्टडी भयो भनेदेखि अब हामीले एउटा चाहिँ विसफुल थिङ्किङ हुन्छ, त्यसमा बायसहरू हुनसक्छ, त्यो हुनसक्छ, होप हुन्छ होइन, त्यो खालको एउटा एसपिरेसन्स हुन्छ।
होप, आशा,
तर त्यसलाई जस्टिफाई गर्ने ग्राउन्ड रियालिटी के हो, एभिडेन्सेसहरू के हो, डेटा चाहियो, त्यो that's really important.
डेटा त चाहियो।
त्यही भएर हामीले अब एज सिएनआई हामीले जहिले पनि कुरा गर्दाखेरि एउटा एभिडेन्सको बेसिसमा मात्रै त्यो गर्छौँ। तर यो चाहिँ अब झन् अझ नेसनलाई कसरी अगाडि लिएर what next भन्ने छ नि त। त्यो हुँदाखेरि अब यो खालको एभिडेन्स, डेटा र कलेक्टिभ एउटा एफर्ट, त्यसमा अब हाम्रो डोमेस्टिक एक्सपर्ट्सहरू, अब हाम्रो फर्मर फाइनेन्स मिनिस्टर्सहरू, फर्मर फाइनेन्स सेक्रेटरिजहरू, नेसनल प्लानिङ कमिसनका फर्मर भाइस चेयरहरू, those were really involved in longer term planning, vision of the country, उहाँहरू सबैलाई चाहिँ इन्भल्भ गरेर लिएर जान्छौँ। त्यसको फोरम त definitely it's gonna be it's very good idea. हामी चाहिँ त्यो अगाडि लिएर पनि जान्छौँ र गरि पनि राखेको पनि हो।
I hope it works out होइन। म I will be more than happy to liaise हजुर होइन, किनभने यसमा चाहिँ कसैले, मलाई लाग्छ कसैले पनि चाहिँ बिजनेस हाउसेस अथवा बिजनेस चाहिँ घटोस् अथवा बिजनेस बर्बाद होस् भनेर त कसैले पनि सोचेको हुँदैन होला। किनभने त्यो भएन भने त हाम्रो इकोनोमी नै चलायमान भएन भने त हामी त कुन स्टेटमा पुग्छौँ भनेर सबैलाई थाहा छ नि। यो त एउटा बेसिक भनौँ न 18 वर्षको भाइ बहिनीलाई पनि थाहा छ नि यो कुरा त होइन, किनभने त्यो रोजगारी नै भएन भने त किन कहाँ नै पुग्छौँ भनेर होइन। म लास्टमा एउटा प्रश्न सोधिहाल्न चाहन्छु, स्वदेशी भन्ने क्याम्पेन मलाई एकदम मनपर्छ हजुरहरूले गरेको, त्यो कहाँ पुगेको छ त्यो मेक इन नेपाल क्याम्पेन?
अनि त्यो हामीले अगाडि बढाइरहेको छौँ। अब अहिले अराउन्ड 150 मेम्बर्सहरू हुनुहुन्छ। त्यसको दुईवटा पार्ट छ। एउटा चाहिँ पोलिसी लेभलमा हाम्रो त्यसको एकदम स्पेसिफिक टार्गेटहरू थियो, तपाईँलाई थाहा छ, एभ्री इयर 1000 इन्डस्ट्रिजहरू इस्टाब्लिस गराउने, यो डिपार्टमेन्ट अफ इन्डस्ट्रिजसँग एसोसिएटेड 150,000 new additional जब्सहरू क्रिएट गराउने र अब एक्सपोर्टलाई चाहिँ अब $4.6 बिलियन उसमा लिएर जाने र ओभरअल इन्डस्ट्रीको contribution including manufacturing and services 22.5% of the GDP लाने भनेर एकदम स्पेसिफिक टार्गेट राखेर गरेको हो।
I know.
त्यो अब अहिलेसम्मको डेटा हेर्दाखेरि त्यो अब त्यो अचिभ भएको छैन। आजै अब एउटा हाम्रो मन्त्रालयको मिटिङमा आउँदाखेरि लास्ट इयर चाहिँ 700 नयाँ इन्डस्ट्रिजहरू डिओआईमा दर्ता भएको रहेछ।
Nice.
त्यसले एडिसनल चाहिँ 37,000 जब्सहरूको चाहिँ एउटा प्रपोज गरेको छ। तर त्यतिले अझ पुग्दैन, अब अझ अगाडि लिएर जानुपर्छ। त्यसको लागि फेभरेबल इन्भाइरोमेन्ट कसरी क्रिएट हुन्छ भनेर त्यो पोलिसी लेभलमा जहाँ जहाँ हामीले हिट गर्नुपर्छ, लिगल पोलिसी लेभलको कुराहरू, त्यसपछि प्रोसिजरल आस्पेक्टहरू छ, त्यसपछि अब बिहेभियरल आस्पेक्टहरू जुन अघि हामीले कुरा गऱ्यौँ, हामीले त्यो चाहिँ एउटा हामीले एजुकेट गरेर लिएर जानुपर्ने हाम्रो ओभरअल हाम्रो ब्युरोक्रेसीलाई सबैलाई यो तिन चारवटा कुरामा काम गर्नुपर्छ।
Of course.
एकदम स्पेसिफिकली हामीले स्टडी गरेका छौँ, त्यसको डिटेल डकुमेन्ट्सहरू पनि छ र त्यो अनुसारले एकदम सिरियसली अगाडि लिएर गएको।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।
Vyas Media Network.